नेपाली पत्रकारिताको अवस्थाको विषयमा अलिकति भन्नुपर्दा विगतमा पत्रकारिताको इतिहास र अग्रजहरूले यो पेसामा गर्नुभएको कष्ट अथवा दुःख अथवा त्यसको जुन दायरा छ नि, अब अहिलेको स्थितिमा आउँदा त्यसको दायरा फराकिलो भए पनि केही जटिलताहरू छन्। नीतिगत हिसाबले हिजो 51 सालमा बनेका कानुनहरू अहिलेको सापेक्षतामा त्यसलाई परिमार्जन गर्ने कुराहरू र समग्र पत्रकारितालाई व्यवस्थित गर्ने कुरा, अनुशासित गर्ने कुरा, अर्थात् स्वनियममा राख्ने कुरा, होइन, आचार संहितालाई पालना गर्ने कुरादेखि लिएर मिडिया हाउसहरूमा एउटा खालको श्रम समस्या पनि देखिने, त्यसलाई पनि सम्बोधन गर्ने गरी अहिलेको परिवेशमा कानुनहरूलाई चाहिँ संशोधन गर्ने कुरा, कानुनलाई परिमार्जन गरेर ती सबै समस्याहरूलाई एकमुष्ट सम्बोधन गर्ने जुन आवश्यकता छ त्यो जहाँको त्यहीँ नै छ। होइन, अहिले पनि सदनमा तपाईँ आधा दर्जनभन्दा बढी कानुनहरू, सञ्चारसँग सम्बन्धित कानुनहरू पेन्डिङमा छन्। तर त्यो किन लागू गर्नका निम्ति, त्यसलाई पारित गर्नका निम्ति किन सम्बन्धित निकाय र सरकारवालाहरू लाग्दैनन् भन्दा मेरो बुझाइमा यो समस्या अलिकति रहिरहोस् ताकि समस्या छ भनिरहन पाइयोस्, होइन, समस्या रहिरहोस् ताकि पटक पटक यो क्षेत्रमा समस्या छ है भनिरहन र राजनीति गरिरहनका निम्ति यो जटिलता र यो एउटा खालको भ्याकुम, होइन,